भने पानी बोलम बोलम लाइरानी, हेर्दिन भने पानी नजर त्यतै गइरानी, ए धादिङ बेसीको सोल्टिनी बेले छाबा मो। ओके धादिङ।
हामी अहिले धादिङको खुल्ला मञ्चमा सञ्चालन भइरहेको धादिङ लोक साँस्कृतिक महोत्सव 2081मा आएका छौँ यहाँ हेर्नलाई। यो महोत्सव चाहिँ 2081 माघ 10 गतेदेखि 20 गतेसम्म सञ्चालन हुनेछ भने यहाँ चाहिँ 13वटै स्थानीय तहहरूको आफ्नो आफ्नो लोकदोहोरी प्रतियोगिता यहाँ सञ्चालन गरिन्छ भने भोलि चाहिँ यहाँ लोकदोहोरीको चाहिँ सेमी फाइनल रहेको छ भने पर्सि लास्ट डे चाहिँ फाइनल सहित कार्यक्रमको समापन हुने यहाँको आयोजकहरूले बताउनु। ओ हिरा सर, के छ?
हेलो हाई, एकदम ल।
धादिङ महोत्सवमा स्वागत छ। ल, हामी चाहिँ अहिले यहाँ धादिङ महोत्सवमा फ्रीमै एन्ट्री हान्नु पाएका छौँ। उहाँ दाइको कमाल हो यो चाहिँ। पछाडिबाट हेर्नु होला, अगाडिबाट नहेर्नु होला।
हिरा सरको दाइ, मोबाइल एउटा उयो जस्तो सानो दाइले फ्रीमा छिरायो भनेको।
हिरा सरको दाइ। हजुर होइन, देखा भने होइन। ओहो, सेम सेम यो चाहिँ ठ्याक्क भृगु मण्डपको फिल गराउने चाहिँ के
यार
यस्तै हो।
के हो?
उयो के भृगु मण्डप गएर किनेको थियो कि अनि सातो सातो मिठाई ट्याक्क। ओहो मोजा पुरा सेपरेट उड छ क्या। हरेक सामान छ। सामानको स्टल चाहिँ यहाँ पुरै छुट्टै छुट्टै देखेको छ। ओहो, यता यो लुगा तामाङहरूको हिजो भर्खर सकेको लोसारकोलाई सायद लक्षित गरेर राखेको होला। भाँडाहरू के हो यो? मिठाई हो कि अचार हो कि अचार आइटम। यो चाहिँ खेलाउना अन्नपूर्ण आइसक्रिमको आइसक्रिम उद्योग चाहिँ खेलाउना मान्छेहरू मधेसी साथी पनि यहाँ खेलिदिनु भएको छ भने स्टलै स्टल छ।
अघि तिमीहरू घुम्न जानु भनेन?
यहाँ प्रवेश गर्नको लागि चाहिँ 100 रुपियाँ इन्ट्री नर्मल व्यक्तिको लागि, विद्यार्थी र बुढाबुढीहरूको लागि चाहिँ 70 रुपियाँ लाग्नेछ भने शिक्षा पनि एकदम चुस्त रहेको छ। 2-2 मिटरको डिस्टेन्स राखेर यहाँ स्टलहरू राखेको छ। खानेकुरादेखि लिएर लुगा, भाँडाकुँडा, सम्पूर्ण सामानहरूको व्यवस्था यहाँ रहेको छ। ताजा ताजा खानेकुराहरू यहाँ चाहिँ बच्चाहरूलाई खेलाउना रहेको छ भने पानीको व्यवस्था छ। उहाँ चाहिँ मस्त गीत गाउँदै हुनुहुन्छ। खै को हो गायिका चाहिँ थाहा छैन मलाई। बच्चा बच्चीहरूलाई खेलाउना हाल्न अहिले स्टप, अहिले बेलुका भएर होला बन्द गरिसकेको छ भने मान्छे धेरै चाहिँ होइन, कोही हुनुहुन्छ। के खेलाउनु यस्तो यो मान्छे पनि छ कि घुमे मात्रै हो यो?
यो कुरो पनि छैन।
त्यसै किन घुमाएको ल, रमाइलो गरे है के हो यार। ए इन्भिजिबल ल बच्चाहरू खेलिरहेका छन्।
यो पुरा जाने रहेछ।
ऊ त्यसमा चाहिँ मान्छे सहर लाग्यो होइन, त्यहाँ चाहिँ सहर लाग्यो, अब छैन बच्चाहरू। सही हो,
यार त्यो त उफ्रिने होइन रहेछ।
लास्टै घुमाउँछ भने टाउको त। म एकचोटि उहाँ भिडियो नै खेलेको छु यो उहाँले के फुई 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 पारे हुन्छ के केही थाहा नै हुँदैन।
यो
सब बन्द भइसक्यो अहिले, छैन केही पनि। यसमा चाहिँ जम्प गर्ने के,
रेस्लिङ हान्ने यही होला।
कहाँ रेस्लिङ हान्ने नि, उफ्रिने के, तल जति जान्छ नि माथि त्यसै फाल्छ क्या यसलाई चाहिँ।
यो रेस्लिङ खेल्नेहरू नि यसो स्पिडिङवालै त हो त।
यो त होइन, यो त उफ्रिने हो, जम्प गर्नलाई हो यो। चिनेको छैन र ऊ त्यो बच्चा खेल्दा नि उसले।
हाम्रो विशाल भाइले छोड्नु भएको छ? छोड्नु भएको छ? ओके, म एक टुक्का मात्रै गाउँछु। सिम्पलवाला हो, मलाई मन परेको डिम्पलवाला हो है त। हुन्छ? मलाई डिम्पलवाला पनि मनपर्छ, सिम्पलवाला पनि मनपर्छ। सबैजना है उफ्रिनुहोस्, सबैजना उफ्रिने। सबैजना अझै पुगेन। पहिलोचोटि धादिङ आउँदा भेट भयो हाम्रो, पहिलोचोटि धादिङ आउँदा भेट भयो हाम्रो, लाग्ने छोरी तिमी बाहेक अरू कोही राम्रो, सिम्पलवाला हो मलाई मन परेको सिम्पलवाला हो, ए भुतुकै पार्यो मलाई सिम्पलवालाले, ए झिमिकै आँखा मार्यो सिम्पलवालाले, ए भुतुकै पार्यो मलाई सिम्पलवालाले, भुतुकै पार्यो मलाई सिम्पलवालाले। अझ बोल्नु पर्यो। थोरै बोल्ने खिस्सा हाँस्ने मान्छे कति सोझो, थोरै बोल्ने खिस्सा हाँस्ने मान्छे कति सोझो, यो आमाले पनि तिम्रै माथि खोजो, सिम्पलवाला हो, छिमेकी आँखा मार्यो सिम्पलवालाले, खै त सँगै भुतुकै पार्यो मलाई सिम्पलवालाले, छिमेकी आँखा मार्यो सिम्पलवालाले, भुतुकै पार्यो मलाई सिम्पलवालाले, भुतुकै पार्यो मलाई। Thank you. सबैजना बस्नु, कतै नजानु ल। अब चाहिँ बब्बाल गर्नुपर्छ है, एकचोटि जोस चाहियो। अब चाहिँ बब्बाल गर्नुपर्छ ल। Thank you.
मस्त है। ल एकचोटि आवाज दिनुहोस् त सबैजनाले। वाउ धादिङ। अब गीतहरू धेरै छन्, माहौल रमाइलो छ। यति बेला सुरुवातमा बिल्कुलै नयाँ गीत, केही समय अगाडि आएको एउटा गीत थियो, कृष्णा गुरुङ र मैले गाएको गीत। हुन त कृष्णा गुरुङसँग मैले धेरै गीत गाएको छु। झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ। यस एक एक जोडे दुई हुन्छ। अलिकति आवाज चाहियो धादिङ। एक एक जोडे दुई हुन्छ, अरूलाई के हुन्छ थाहा छैन। यस एकादशी बजारमा भेट भएको पोहोरै, बल्ल आज थाहा भयो माया रहेछ दोहोरै। पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी। राम्रो नि छैन म नराम्रो नि हैन, राम्रो नि छैन म नराम्रो नि हैन, आज भोलि मायाले आँखै लगाउँदैन। धेरै गीतहरू छन् कृष्णा गुरुङसँग, म यी गीतहरू समय र समय बिचबिचमा गाउँछु। तर यति बेला बोल्दिन भने पनि बोलम बोलम लाइरहने, हेर्दिन भने पनि नजर त्यतै गइरहने, ए धादिङ बेसीको सोल्टिनी बेले छ्याबा मो। बेले छ्याबा मो भनेको गुरुङ भाषामा बेसरी सुन्दरी छौ, बेसरी राम्री छौ भनेको हो। ओके धादिङ बेले छ्याबा, धादिङ असाध्यै राम्रो बन्दीपुरे सोल्टिनी ट्र्याक छ। म यही गीतबाट सुरुवात गर्छु, त्यसपछि हामी अन्य गीत गाउँछौँ है त। ओके धादिङ। आहा, एकचोटि सबैले हात माथि दिनुहोस् त, एकचोटि हात चाहियो धादिङ। ए।
यो मिठो साथ, मिठो मायाको लागि धन्यवाद। ओके, अर्को नयाँ गीत गाउँछु, किनभने यो अलिकति आफ्नो गीतको प्रमोसन त गर्नै पर्यो, नयाँ गीत हो। सम्झना लामिछाने बहिनीले पनि गाउनुभयो। भेट्छु, अर्को माइक छ भने दिनु न। सम्झना लामिछानेलाई पुनः स्टेजमा निम्त्याउँछु। एकचोटि तपाईँहरूले पनि गाउनुहोस् ल। ओहो नि ओहो नि, यति राम्री मान्छेको हो नि, तिम्रो त बोलीमा मन्तर मोहनी। तपाईँहरूसँगै है त, तिम्रो त बोलीमा, अलिकति लाउडली, तिम्रो त बोलीमा, तिम्रो त बोलीमा। ओके, मन्तर मोहनी तपाईँहरूको लागि रामजी खाँड सम्झना छ होला।
निस्किँदैछौँ। यी सामान चाहिँ गचागच के चाहियो, जे चाहियो त्यही पाइन्छ यहाँ। हेर्नुहोस्, ए गाडी चाहियो भने गाडी छ यहाँ। के हो यो कि सोनी गाडीको व्यवस्था पनि छ यहाँ बच्चाहरूलाई खेलाउन। ओहो, मिठाई हेर्दा नि खाम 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 लागिन्छ। के हो अब अर्को सुन किन्न सक्दैन, यही सुन किन्नै लाउने त होला नि है। अर्को त 1,60,000 पुगिहाल्यो।
ठिकै छ, यसलाई बुढी बिहे नै गाह्रो छ।
ए हाम्रो यहाँ दाइ बजार नबिकेर यहाँ खुट्टा उनीहरू बसिछन्। दाइ बिक्छ त आज यो बिक्छ? के हो यता फेरि यो स्टल पुरै खाली छ। शुभलक्ष्मी रिङ सेन्टर रे खाली पुरै। के बाइक पनि बिक्रीमा है के, दुईवटा बाइक राखेको अरे।
ए
चप्पल सरफको यहाँ। हो धन्यवाद,
धसीको दुई जोडी रे।
चाहिएन त्यो।
दाइको यो क्याप लाएर त के
क्याम्प पार्ने कुरा यहाँ होला नि बुढा। यहाँ हाम्रो यही चौघाँस के राख्यो भने बुढाले के सिङ यहाँ ओ त्यो स्ट्रबेरी छ अरे, फलफुल यता। ल धन्यवाद। हामी चाहिँ धादिङ लोक सांस्कृतिक महोत्सव 2081 विदाई गरेर। ए ल हेर्नु यहीँ हाम्रो दाईको मण्डली फ्रुट एन्ड भेजिटेबल सप्लायर छ। कहाँ हो दाइ तपाईँको यो? नीलकण्ठ नगरपालिका धादिङ बेसी साउतार यो बिचरा। ए ल हाम्रो धादिङ बस्ने साथीहरूले चाहिँ सबैले त्यहाँ दाईको पसलमा गएर फ्रुट्सहरू किन्नु होला। ए हाम्रो दाइ चिटिक्क बसिरहनु के सिङ बनाएर हो। ल ल दाइ लाग्यो। र हामी चाहिँ अहिले यहाँ धादिङ लोक सांस्कृतिक महोत्सवबाट बाहिर निस्किसकेका छौँ भने हेर्नुहोस् झकझकाउँछ गेट पनि। ल धन्यवाद।
दाइ।
हामी आजलाई यहीँ अब स्टप गर्दैछौँ।